राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्ब भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिँदा त तपाईहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नुहोला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। अब रोकिनेछ ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया। अब अवरुद्ध हुनेछ भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान। अब खोजिने छैनन् अतिक्रमण गरिएका सरकारी जमिन। अब सामसुम हुनेछ सबै प्रकरणहरू। त्यही भयो। त्यही बिन्दुबाट जनतामा सरकारप्रति, गठबन्धनप्रति मोहभङ्ग पनि सुरु भएको छ भन्ने कुरा तपाईँहरूले हेक्का राख्नु भएको छ। आज सामाजिक सञ्जालसँग पनि सरकार डराएको देखिएको छ। ऊ आफ्ना श्रृङ्खलाबद्ध क्रियाकलापबाट डराएको भए आज यो अवस्था आउने थिएन। पछिल्लो 7 महिनामा सरकारले जनताको केही सुनेन, त्यसैले आज जनता पनि सरकारलाई नसुन्ने ठाउँमा पुग्दैछ। सरकारले पछिल्लो 7 महिनामा जनताको मनमा बस्ने एउटै काम गरेन, तर जनताको मन बिजाउने सयौं काम गर्यो। अहिले त्यता विस्तृत रूपमा जाने समय छैन। मेरो नेतृत्वको सरकारले भिआइपी कल्चर भत्काउँदै सुशासन र लोकतन्त्रको सर्भिसिङ सुरु गरेकै थियो। त्यसले जनतामा लोकतन्त्रप्रति आशा जगाउँदै थियो। जनतामा भरोसा जगाउने त्यही सर्भिसिङ नै अहिलेको गठबन्धनका लागि ठुलो आतङ्क भएर तपाईँहरू रातारात एक ठाउँमा आउनु भएकै हो। आज म सरकारलाई सोध्न चाहन्छु, सरकारी जग्गा हिनामिनाका काण्डहरूको छानबिन कहाँ पुग्यो? अनाथ केटाकेटीका जमिनको समेत भ्रष्टाचारमाथि कारबाही कहाँ पुग्यो? म दिन्छु उत्तर, मिलाइयो, चोख्याइयो, जोगाइयो। म सरकारलाई सोध्न चाहन्छु, स्पिनिङ मिलको आइपिओमा नक्कली अडिटको काण्ड के भयो? यसको पनि उत्तर मै दिन्छु, धितोपत्र बोर्डमा मिलाइयो। तात्कालीन सेन्चुरी ब्याङ्कको अरबौं ऋणको दुरुपयोगको छानबिन के भयो? सामसुम पारियो। सबैतिर भएका व्यथितिहरू मिलाइयो, चोख्याइयो, जोगाइयो। सत्तापक्षका माननीयहरू दुःख नमान्नुहोला। म प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले गम्भीरताको साथ विषयहरू राख्ने जमर्को गरिरहेको छु। तपाईहरूले दुःख नमान्नुहोला। तपाईहरूको समर्थन र मतलाई यो सरकारले अपराध होइन, अपराधी चोख्याउने धुने डिटर्जेन्ट बनाइरहेको छ। अपराधीलाई चोख्याउने सुनपानी बनाइरहेको छ। अब बिचौलिएका आँखा गएका छन् धितोपत्र बोर्डमा। ऐनले नै कल्पना नगरेको निर्देशिका, ऐनले कल्पना नगरेको निर्देशिका तयार पारेर सरकार नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने गलत बाटोतिर अगाडि बढ्दैछ। म तपाईहरूलाई यही रोस्टमबाट गम्भीर रूपले भन्न चाहन्छु, दूरसञ्चार फ्रिक्वेन्सी जस्तै नयाँ स्टक एक्सचेन्जको लाइसेन्सलाई पनि राज्यले आफ्नो सम्पत्ति मान्ने वातावरण बनोस्। दिनै पर्ने भए कमिसनबाट होइन, खुला प्रतिस्पर्धाबाट अझ रकम बढाबाटबाट दिनुपर्छ नयाँ लाइसेन्सको अनुमति, त्यसका लागि अहिलेको अवैध प्रक्रिया रोक्नुपर्छ भनेर म जोरदार ढङ्गले राख्न चाहन्छु। सभामुख महोदय, यसबीचमा विद्युत प्राधिकरणमा सरकारले जे गर्यो त्यो हाम्रो राजनीतिक इतिहासमै सरकारमा माफियाहरूको नियन्त्रणको सबभन्दा ठुलो टेस्ट केस भएको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका उद्योगबाट प्रिमियम महसुल असुलीमा मन्त्री र प्रधानमन्त्रीकै तहबाट भएको अवरोधले के प्रमाणित गरिरहेको छ? माफियाहरूको शक्ति र सरकारको निरीहता मात्रै स्थापित भएको छ। जे गर्न सक्नुहुन्थ्यो, जे गर्न सक्नुहुन्थ्यो र जे गर्नु हुँदैन थियो यस बीचमा के भएन? प्रधानमन्त्रीले रोस्टमबाट नै प्राधिकरणलाई गाली गर्नु भएन कि? महसुल उठ्ने सुनिश्चितता नभई काटेको लाइन जोड्न हुँदैन भन्ने बोर्ड सदस्यहरूलाई बर्खास्त गर्नु भएन कि? विद्युत नियमन आयोगको दुरुपयोग गरिएन कि? विद्युत प्राधिकरणभित्रै मन्त्रीको कार्यकक्षा बनाइएन कि? कार्यकक्ष प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन पटक पटक स्पष्टीकरणसहित अपमान गरिएन कि? पुनरावलोकनमा जाँदा धरौटी राख्न नपर्ने व्यवस्थाका लागि डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौता जाँच गर्न अवैध समिति बनाइएन कि? यो अवैध समितिको खर्च बेहोर्न प्राधिकरणलाई अनावश्यक दबाब दिइएन कि? ऊर्जा मन्त्रालयमा अरू पनि यस्ता साहसपूर्ण पौरखहरू सरकारले गरेको छ। मन्त्री परिषदबाट पारित नै नभएको ऊर्जा विकास मार्गचित्रलाई देखाएर सरकारी स्वामित्वका विद्युत उत्पादनका कम्पनीहरू कौडीको भागमा बेचेर कमिसन खान खोजिएको हो कि होइन? 454 मेगावाटको अर्ध जलाशययुक्त किमाथाङका अरुण र 1902 मेगावाटको मुगु कर्णाली जलाशययुक्त जलविद्युत आयोजनाहरू सार्वजनिक निजी साझेदारीका नाममा सिधै सुम्पिन खोजेको हो कि होइन? सरकारले जवाब दिन जरुरी छ। जगदुल्ला हाइड्रो पावरमा पनि 16 अर्बको ठेक्कामा ऊर्जा मन्त्री यसै गरी जोडिनुभयो। अरू मन्त्रालयमा पनि यस्तै व्यवस्था देखिएका छन्, तर यसमा म मन्त्रीलाई मात्रै दोषी देख्दिनँ। मानिसहरू, माननीयहरू, हामी सबैलाई थाहा छ, मूल नै फोहोर भएपछि शाखा त कसरी सफा हुन्छन् र? अहिले जनता सरकारसँग दुखी भए पनि, यति बेला जनता सरकारसँग असन्तुष्ट र दुखी भए पनि मैले थाहा पाएसम्म बिचौलिया र स्वार्थ समूहहरू चाहिँ निकै खुसी भएका छन्। तर म ती बिचौलिया र स्वार्थ समूहहरूलाई भन्न चाहन्छु, तपाईहरूले बुझे हुन्छ, सरकारलाई किनेर तपाईहरूले पाएको उन्मुक्ति थायी हुने छैन। तपाईहरूले कब्जा गरेका राज्यका स्रोत र संसाधन सधैँका लागि हुने छैनन्। म आज यही रोस्टमबाट चुनौतीका साथ भन्न चाहन्छु, ती तपाईहरूका फाइलहरू फेरि खोलिनेछन्। नेपाली जनताले खोल्नेछ, हामी खोल्नेछौँ, फेरि सुरु गर्नेछौँ लोकतन्त्रको सर्भिसिङ र सुशासन, फेरि भत्काउनेछौँ बिचौलिया र राजनीतिक नेतृत्वको गठजोड। सम्माननीय सभामुख महोदय, मेरो नेतृत्वको सरकारले जगाएका सबै आशा यो सरकारले समाप्त पार्दै लगेको छ। विश्वविद्यालयहरूमा निकै पछि निकै ठुलो दुःखले लागू गरिएको मेरिटोक्रेसी प्रधानमन्त्री आफैले अत्यन्त भद्दा तरिकाले भत्काउँदै जानुभएको छ। नेपालमा आर्थिक विकासको नयाँ चरण सुरु भएको घोषणासहित 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्रका कार्यक्रम सहितको बजेट करिब करिब दिशाहीन बनाइएको छ। राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणका आधारमा आर्थिक वृद्धिका प्रमुख संवाहक क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने बजेटको प्रतिबद्धता, एकीकृत आर्थिक कोरिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको निर्माणको प्रतिबद्धताबाट पनि आजको सरकार विचलित भएको देखिएकै छ। 2 वर्ष अघि म प्रधानमन्त्रीको जिम्मेवारीमा हुँदै गर्दा अनियमितता, भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणमा कमजोर बन्दै देश फाइनेन्सियल एक्सन टास्क फोर्सको नकारात्मक सूचीमा पर्दै थियो। मेरो नेतृत्वको सरकारले तत्काल कानुनी र संरचनात्मक व्यवस्थामा मात्र होइन, त्यसका कडाइका साथ पालन गराएर बिना भेदभाव काम अगाडि बढाएको हुनाले वित्तीय अपराधीलाई कानुनी दायरामा ल्याउन थालियो। सम्पत्ति शुद्धिकरणका क्रियाकलापहरू नियन्त्रण गर्न थालेपछि देश तत्काल नकारात्मक सूचीमा पर्नबाट जोगिएको हो। म सम्पूर्ण मान्य सदस्यहरूलाई यो विषयलाई गम्भीर रूपले विचार गर्न अनुरोध गर्दछु र मेरो नेतृत्वको सरकारमा अर्थमन्त्री रहनुभएका डाक्टर प्रकाश शरण महतलाई पनि यो कुरा राम्रोसँग जानकारी छ। तर सरकार ढलेपछि फेरि अनियमितता, संस्थागत भ्रष्टाचारले संरक्षण पाउन थाल्यो, त्यो पनि सरकारको शिरबाट नै। अवैध आर्थिक गतिविधिहरू बढे। विगतमा गरिएका सुधारका कदमबाट टेक्निकल कम्प्लायन्स पुरा भए पनि वर्तमान सरकारले त्यसको कार्यान्वयन पक्षमा व्यवस्था गर्यो। परिणामस्वरूप आज देश FATF को ग्रे लिस्टमा पर्ने खतरा फेरि बढेको छ। देशको अर्थतन्त्रलाई अझ सङ्कटतिर धकेल्ने सरकारको यी क्रियाकलापहरूलाई सदनले रोक्न सक्नुपर्दछ भन्ने मेरो आग्रह छ। स्रोत साधनको अधिकतम लाभका पूर्वाधार होइन, भ्युटारहरू रोजाइ भए ऋण थपियो तर त्यसको प्रतिफल आएन। विगतका हस्तक्षेपहरूबाट शोधान्तर बचत, उच्च विदेशी मुद्राको सञ्चित, बैंकिङ क्षेत्रमा तरलताको प्रचुरता, ब्याज दरमा कमी, नियन्त्रणभित्रै रहेको मूल्यवृद्धि जस्ता सकारात्मक नतिजा आउँदै गएका थिए। तर पछिल्लो 6 महिनाको अवधिमा सरकारको सुस्त गति र अकर्मण्यताको कारण पुँजीगत खर्च दयनीय अवस्थामा पुग्यो। अवाञ्छित गतिविधिले प्रश्रय पाउँदा पुँजी पलायन ह्वात्तै बढेर गएको छ। सम्मान्य सभामुख महोदय, मैले मेरो कार्यकालमा अत्यन्तै मेहनतका साथ छिमेकीहरूसँगको सम्बन्ध ऐतिहासिक रूपमै अगाडि बढाउने प्रयास गरेको थिएँ। भारतसँग नेपालको रणनैतिक विकासका क्षेत्रमा कैयौँ महत्त्वपूर्ण समझदारी भएका थिए। चीन भ्रमणका क्रममा द्विपक्षीय हितमा महत्त्वपूर्ण सहमतिहरू भएका थिए। अल्पविकसित राष्ट्रहरूको नेतृत्व गर्दै जलवायु परिवर्तन लगायतका एजेन्डामा नेपालले संयुक्त राष्ट्रसङ्घ र अन्य मञ्चहरूमा नेपालको नेतृत्वदायी भूमिका स्थापित गर्दै लगेको थियो। तर अहिलेको सरकारले नेपालको हित अनुरूप कूटनैतिक क्षेत्रमा भूमिका खेल्न सकेको छैन। राष्ट्रिय स्वार्थका आधारमा विश्व मञ्चमा नेपालको दरिलो उपस्थिति जनाउनुको सट्टा सरकार आफ्नो स्वार्थमा परराष्ट्र सम्बन्ध बिगार्नतिर लागेको छ। बदलिएको विश्व परिस्थितिमा मध्यपूर्व लगायतका देशमा नेपालीहरूमाथि आइपर्ने समस्या र उनीहरूको संरक्षण गर्ने तत्परतामा पनि सरकारले पहल लिन सकेको छैन। सामन्ती शोषणको अवशेषका रूपमा रहेको मिटर ब्याजलाई कानुनत अपराध घोषणा गरिएको थियो। जिल्ला स्तरमा नै संयन्त्र मार्फत सयौं पीडितका समस्या हल हुँदै थिए। अहिले अचानक ती रोकिएका छन्। लघुवित्त क्षेत्रका समस्या फेरि बल्झाइँदैछ। सहकारी पीडितहरूको माग र पीडा सम्बोधन गर्नुको साटो सरकारले सहकारी ठगहरूलाई नै उन्मुक्त दिने गरी सहकारी अध्यादेश ल्याएको देखिएको छ। मैले नेतृत्व गरेको सरकारले यो आर्थिक वर्षमा 5 लाख भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थाको पूर्ण तयारीका सहित बजेटको व्यवस्था गरेको थियो। अहिले तिनको व्यवस्थापनको बहानामा बनाएर भूमाफियाका स्वार्थ पुरा गर्न अध्यादेश ल्याइँदैछ भन्ने जनतालाई गम्भीर आशंका पैदा भइ नै सकेको छ। म सोध्न चाहन्छु, वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान, सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्ने रिटर्नी उद्यमशीलताको कार्यक्रम के हुँदैछ? राष्ट्रिय रोजगार ब्याङ्कका लागि सुनिश्चित गरिएको बजेट के भयो? कम्तीमा 1 लाख स्व उद्यमलाई समर्थन गर्ने तयारी के हुँदैछ? युगौँदेखि जातीय विभेद सहेर आत्मसम्मानको सङ्घर्ष गर्दै आएका दलित समुदायको समग्र आर्थिक रूपान्तरण र संविधान प्रदत्त अधिकार अनुभूतिजन्य तहमा क्रियान्वयनमा ल्याउन विशेष प्रकृतिको दलित विकास प्राधिकरण स्थापनाको निर्णय के भइरहेको छ? त्यो किन स्थापना भइरहेको छैन? दलित समुदायको सिप र पेसाको आधुनिकीकरण गरी रोजगारी सुनिश्चित गर्न शिल्पी उद्यमशीलता कार्यक्रम बजेट मार्फत सुनिश्चित गरिएको थियो, त्यो किन कार्यान्वयन भइरहेको छैन? शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको काम किन रोकिएको छ? के भूमिहीन, दलित, महिला, श्रमिक, घाइते, अपाङ्ग यी सबैका कार्यक्रम च्यातेर तपाईहरूले प्रचण्डसँग बदला लिइरहेका हो? हामी सबैको सहमतिमा नेपालको संविधानमा गैर आवासीय नेपाली नागरिकताको प्रावधान राख्यौँ।
म प्रधानमन्त्री हुँदा मेरै हातले एनआरएनका तत्कालीन अध्यक्ष कुल आचार्यले पहिलो गैर आवासीय नेपाली नागरिकता प्रदान पनि गरिएको हो। त्यस यता झन्डै 4000 जना एनआरएनहरूले गैर आवासीय नेपाली नागरिकता लिइसक्नु भएको छ। तर सरकारले मातहतका निकायलाई एउटा सर्कुलरसम्म नगर्दा त्यसको कार्यान्वयन हुन सकेको छैन। अहिले उहाँहरू भन्नुहुन्छ यो त कागजको खोस्टो सरह भयो भनेर गुनासो गरिरहनु भएको छ। अहिले आएर एनआरएनलाई निःशुल्क भिसा दिने प्रावधान राख्नु हास्यास्पद छ। संविधानले नै राजनीतिक बाहेकका सबै अधिकार नेपाली नागरिक सरह पाउने कुरा सुनिश्चित गरिसकेपछि फेरि भिसाको प्रावधान संविधानको मर्म र भावना विपरीत छैन र? यसले एनआरएन लगानीलाई मात्र दुरुत्साहित गर्दैन, दोस्रो तथा तेस्रो पुस्ताका एनआरएनहरूलाई नेपालसँग जोड्ने पहलमा पनि आघात पुग्दैछ। त्यसैले संविधानले एनआरएनलाई दिएको अधिकारमा दायाँ बायाँ नहुने गरी तत्काल कार्यान्वयन ल्याउन म सरकारलाई जोरदार आग्रह पनि गर्छु र खबरदारी पनि भन्न चाहन्छु। अहिले संविधान कार्यान्वयनको गति प्रभावित भएको छ, किनकि सङ्घलाई प्रदेशले का अधिकारको त्यति धेरै रुचि र चासो देखिएको छैन। सङ्घीयताको सबलीकरण त सरकारको प्राथमिकतामै छैन। अर्थतन्त्रको सुधार र पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना केवल भाषणमा सीमित छ। भ्रष्टाचार नियन्त्रण त प्रधानमन्त्रीले भन्न पनि नछाड्ने, प्रधानमन्त्रीले भन्न छोड्नुहुन्न, गर्दिन पनि, गर्न पनि दिन्न। प्रधानमन्त्रीले भन्न नछोड्ने, जनता आजकल त हाँस्न पनि नछोड्ने, उहाँले बोले कि त हाँस्ने। सायद प्रधानमन्त्रीलाई यो कुराको हेक्का भएको छैन होला। प्रधानमन्त्रीजी बेला बेलामा संसदको 2/3 सम्झाइराख्नुहुन्छ, बलियो सरकारको अहम प्रदर्शन पनि गर्नुहुन्छ, तर व्यवहारमा कति बलियो छ त यो सरकार? बाढी पहिरोमा देखियो नि बलियो सरकार, प्राकृतिक विपत्तिमा देखिन्न, भूकम्पमा देखिन्न, नागरिक सेवा र सुशासनमा देखिन्न, शिक्षा स्वास्थ्य र रोजगारीमा देखिन्न, गएको वर्षमा देखिएन। त्यति बेला भनियो काठमाडौँकै मुटुमा 4 घन्टासम्म उद्धार नपाएकाहरूलाई हेलिकप्टरको भिजिबिलिटी पुगेन भनेर टकटकिने कोसिस भयो। म भन्छु हेलिकप्टरको भिजिबिलिटी नपुगेको होइन, सरकारको भिजिबिलिटी पुगेन, नपुगेको सरकारको भिजिबिलिटी हो। त्यो बेलामा बाढी पहिरोबाट उद्धारको काममा त सरकारको असाध्यै कमजोर प्रस्तुति देशले देख्यो। उद्धार कार्यमा मात्र होइन, अहिले पुनर्निर्माणको काममा पनि सरकारले गम्भीर रूपले पहल लिन पनि सकेको छैन, ध्यान जान पनि सकेको छैन। अत्यन्तै रणनीतिक महत्त्वका र ठुलो सङ्ख्यामा जनताले पीडा भोगिरहेको बीपी लोकमार्ग पुनर्निर्माणको काम वर्ष अगाडि सकिएन भने यस क्षेत्रमा निकै ठुलो दुर्घटना या निकै ठुलो पीडा जनताले सहनुपर्ने स्थिति छ। त्यहाँ सरकारले यो लोकमार्ग, बीपी लोकमार्ग पुनर्निर्माणको कामलाई आवश्यक बजेटको व्यवस्था र तदारुकताका साथ वर्ष अगाडि नै त्यसलाई सम्पन्न गर्न पहल लिन जरुरी छ। सरकार आजभोलि बलियो त्यतातिर देखिँदैछ, जब यसले प्रतिशोध लिनु पर्यो भने त निकै बलियो देखिन्छ यो सरकार। त्यसैले सरकार बलियो त्यति बेला देखिन्छ जब कसैसँग राजनीतिक प्रतिशोध लिनुपर्ने हुन्छ। त्यसको सबभन्दा ठुलो उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने हुनुहुन्छ। सहकारीबाट पैसा ल्याउन प्रत्यक्ष कतै नजोडिएका उहाँलाई आज देशको सबभन्दा ठुलो सहकारी ठगका रूपमा देशभरि दौडाइँदैछ। हिजो उहाँलाई ठुल्ठुला अफर गरेकाहरू आज न्यायपालिकालाई धम्क्याएर भए पनि फसाई छाड्ने कसरतमा हुनुहुन्छ। त्यसको लागि सिङ्गो राज्यको दुरुपयोग भएको छ। म सम्माननीय सभामुख महोदयलाई पनि निवेदन गर्दछु, अदालतले धरौटीमा छाडिसकेपछि संसदबाट रवि लामिछानेको निलम्बन कति संवैधानिक र कति न्यायपूर्ण छ यसको पुनर्समीक्षा गरियोस्।
राजनीतिक प्रतिशोध र पूर्वाग्रहबाट सम्पत्ति शुद्धिकरणको आरोप लाग्ने र त्यसबाट सांसद पद निलम्ब भइहाल्ने हो भने भोलि यसको कुन तहसम्मको दुरुपयोग होला? म जिम्मेवार नेताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, अहिले कसैलाई प्रतिशोध लिँदा त तपाईहरूलाई मजै लागेको होला, तर भोलि आफैमाथि यही बज्रिन थाल्यो भने के होला? सहकारी ठगीमा सरकारको मापदण्ड विभेदपूर्ण मात्र छैन, बिल्कुल गलत पनि छ। सत्ताको मान्छे घरमै बसेर फरार हुन पाउने, अन्तिम दिन अदालतमा हाजिर हुन पाउने, त्यही दिन पेशी पाउने, त्यही दिन बयान दिन पाउने र घर जान पाउने। उता रोजगारीका लागि दलाललाई पैसा बुझाउने सोझा निर्दोष जनतामाथि मुद्दा चल्छ, तर मानव तस्करीमा सिधै जोडिएका मन्त्रीलाई मुद्दा नचालेर उन्मुक्ति दिइन्छ। अहिले त तपाईँहरू बलियो भएको हुनाले हामीले ठुलो बहादुरी गऱ्यौँ भन्ने भन्न सक्नु होला, तर जनताले गहिरो गरी निहालेर बसेको छ यो सरकार। एकातिर प्रतिपक्षी पार्टीका सभापतिमाथि सङ्गठित अपराधको समेत मुद्दा किन थपिएन भनेर महान्यायाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिलको सरुवा अनि छानबिन सुरु हुन्छ। अर्कोतिर त्यही दिन सरकारी जग्गा भ्रष्टाचारमा आरोपित सत्तारूढ सांसदमाथि मुद्दा नचलाउने निर्णय सरकारी वकिलको कार्यालयले गर्छ। सत्ताको यो तहको दुरुपयोग र मत्स्य न्यायले हामीलाई कहाँ पुर्याउला? साथीहरू, गम्भीर रूपले विचार गर्नुभएको छ। सरकार र गठबन्धनका लागि कानुनका फरक फरक मापदण्ड छन्, फरक फरक व्याख्या छन्। राजस्व छलीमा विशेष र सर्वोच्च अदालतले दोषी ठहर गरेर केही अरब नै जरिवाना तिराएको अनि ललिता निवास प्रकरणमा सरकारी अनुसन्धानमा रहेको व्यक्तिलाई दायाँ राखेर एउटा पार्टीको अध्यक्ष र यो मुलुकको प्रधानमन्त्री ढुक्कले आफ्नो पार्टी कार्यालयको भूमि पूजन गर्छन्। कर छली प्रमाणित भएको, कर छली प्रमाणित भएको र अहिले पनि सरकारी अनुसन्धानमा रहेको व्यक्तिले अर्को खरब खर्चेर त्यो कार्यालय बनाइदिने, यो नीतिसम्मत छ, नैतिक छ, राजनैतिक छ, कानुनी छ? उता सहकारी अपचलनमा सिधै संलग्न नभए पनि कम्पनीमा सहकारीको रकम आएकै कारण अर्का एउटा पार्टीको अध्यक्ष महिनौ हिरासतमा राखिन्छ, उसलाई सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा चलाइन्छ। यदि दोस्रो नेतालाई सङ्गठित अपराध मान्ने हो भने पहिलो नेता त्यो अपराधबाट कसरी जोगिन सक्छ? कर छली र ललिता निवास प्रकरणमा आएको पैसाले केन्द्रीय कार्यालय बनाइरहेको पार्टी सङ्गठित अपराधको मतियार हो कि होइन? यो सदनले गम्भीर रूपले विचार गर्नुपर्ने विषय ठान्छु म। यो चाहिँ भ्रष्टाचार निवारण ऐन संशोधन विधेयक र अख्तियार ऐन संशोधनमा प्रधानमन्त्रीको ठाडो हस्तक्षेप नीतिगत भ्रष्टाचार हो कि होइन, यो विषय पनि हामी सबैले गम्भीर रूपले विचार गर्नुपर्ने विषय छ। अहिले यो बीचमा प्रधानमन्त्रीजीमाथि थुप्रै प्रश्न उठेका छन्, थुप्रै प्रश्न उठेका छन्। म त्यसमा थोरै मात्रै कुरा राख्छु, अहिले धेरै भन्दिनँ, तपाईँहरूलाई थाहै छ। यस बीचमा म सुदूर पूर्व झापादेखि सुदूर पश्चिम कञ्चनपुरसम्म पुगेको छु। सातै प्रदेशका कार्यकर्ता जनतासँग सामूहिक अन्तर्क्रिया गर्दै हिँडेको पनि छु। सत्तापक्षका नेता कार्यकर्ताले पनि मसित धेरै नै संवाद गर्नुभएको छ र अपेक्षा राख्नु भएको छ। यस बीचमा बन्द कोठामा मात्र होइन, ठुल्ठुला सभाहरूमा ठुल्ठुला अन्तर्संवाद पनि भइरहेका छन्। म आज दाबीका साथ यस सम्मानित सदनमा भन्न सक्ने भएको छु कि यति बेलाको नेपाली जनताको मनोविज्ञान र मानसिकता सबैभन्दा बढी मैले बुझेको छु भन्ने मेरो दाबी छ। यति बेलाको मानसिकता। सातै प्रदेशको निष्कर्ष के छ त? तपाईहरूले जसरी शासन चलाउँदै हुनुहुन्छ त्यसले जनतामा एकदमै वितृष्णा थप्दै लगेको छ। स्वार्थ समूहहरूप्रति तपाईहरूको वफादारी देखेर जनता उकुस मुकुस भएको छ। बिचौलियासँग सरकारको सम्बन्ध देखेर जनता विचलित भएको छ। मलाई डर छ तपाईहरूप्रतिको आक्रोश कतै व्यवस्थाप्रतिको आक्रोशमा नबदलियोस्।
दोष हाम्रो सोच र कार्यशैलीको हो, जनताको होइन, व्यवस्थाको होइन। सभामुख महोदय, अहिले नुवाकोटको सेरा दरबार पनि निकै चर्चामा ल्याइएको पनि छ। प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मले त्यसको विषयमा चासो दिएको कुरा मलाई थाहा छ। कतै न कतै त्यसमा प्रचण्डलाई जोड्न सकिन्छ कि, जोड्न नसके पनि प्रचण्डलाई बदनाम गर्न सकिन्छ कि भनेर सरकारले धेरै मेहनत गर्यो। प्रधानमन्त्रीजी आफै लागेको मलाई थाहा छ। सरकार खोजिरहेको छ, एउटै पनि अपराध भेटिँदैन प्रचण्डको त। म आज अरू कुरा गर्दिनँ, गिरिबन्धु पनि भन्दिनँ, ओम्नी पनि भन्दिनँ, तर सबै नेता उस्तै हुन् भन्ने भाषा मन्जुर छैन मलाई। म यही रोस्टमबाट भन्न चाहन्छु, सेरा दरबारमा मेरो नाम जोडिन्छ भने छानबिन सुरु गरियोस्, मबाट नै म तयार। छानबिन गर्नुहोस्, प्रचण्डको पहिला छानबिन गर्नुहोस्। बेला बेला क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर चाहिँ गीत गाउने गरेको पनि सुन्छु म। क्यान्टोनमेन्ट छानबिन गरे भयो नि। मैले प्रधानमन्त्री हुँदा यदि हाम्रा अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दै जाँदा प्रचण्ड देखियो भने नछोड भनेर निर्देशन दिने सायद नेपालको पहिलो प्रधानमन्त्री बन्ने सौभाग्य मैले पाएँ। म आज यो सम्मानित रोस्टममा भन्न चाहन्छु, सेरा दरबारमा मेरो कहीँ कतै कुनै किसिमको संलग्न छ भने छानबिन गरियोस्। यति भनिसकेपछि अहिले प्रधानमन्त्रीजीको बारेमा उठेका तमाम कुराहरू खालि गिरिबन्धु मात्रै होइन, ओम्नी मात्रै होइन, स्विस ब्याङ्कका कुरा मात्रै होइन, कम्बोडियाको कुरामा चाहिँ यसको छानबिन गर्न प्रधानमन्त्रीजी तयार हुने कि नहुने मेरो प्रश्न छ। मैले प्रधानमन्त्रीकै रूपमा रविजीको बारेमा छानबिन समिति, संसदीय छानबिन समिति बनाउँछु भनेर मैले बनाउनु पर्छ भनेर भनेको हो। त्यति बेला अहिलेको सम्माननीय प्रधानमन्त्रीजी त्यसको पक्षमा हुनुहुन्थेन, हुनुहुन्न भन्नेमा हुनुहुन्थ्यो, छानबिन समिति बन्नुहुन्न भन्नेमा हुनुहुन्थ्यो। मैले छानबिन समिति यत्रो आवाज उठिसकेपछि, प्रमुख प्रतिपक्षी दलले यतिका चर्कोसँग उठाएपछि छानबिन समिति हुनुपर्छ, दोषी भए कारबाही हुन्छ, दोषी नभए सफाइ पाउँछ, एकदम सिधा कुरा थियो। प्रधानमन्त्रीजीले एकचोटि यो टेस्टमा आफूलाई प्रस्तुत गर्ने, यो परीक्षामा प्रस्तुत गर्न तयारी गर्न सक्नुहुन्छ? जनताले त निहालिराखेको छ है प्रधानमन्त्रीजी, तपाईँ चाहिँ ढुक्क नहुनु होला, तपाईँलाई हेरिराखेको छ जनताले राम्रैसँग। यो सरकार बन्दै गर्दा चारैतिर संविधान संशोधनको गाना बजाना सुनिन्थ्यो। के के संशोधन हुने हो, कसरी संशोधन हुने हो, कहाँ संशोधन हुने हो, पुरा व्याख्या विश्लेषण हुँदै थियो। अहिले खोइ लोड सेडिङ लाग्यो हो कि संविधान संशोधनमा, के भएर हो यो फिल्म अहिले त्यति चलेको छैन, संविधान संशोधनको फिल्म। प्रधानमन्त्री सम्माननीय ओलीजीले पार्टीकै औपचारिक कार्यक्रममा दोहोऱ्याइ तेह्राइ संविधान संशोधन 2087 मा हुन्छ भन्नुभयो, हामी सबैले सुन्यौँ। आज म विशेष गरी नेपाली कङ्ग्रेसका साथीहरूलाई सोध्न चाहन्छु, अब म संविधान संशोधनबारे बोलौँ कि नबोलौँ? 87सम्म तपाईँहरू केही नगर्ने हो भने मैले धेरै बोल्नुको पनि केही अर्थ छैन। हिजो दुई प्रतिस्पर्धी दल मिले भन्ने समाचार लज्जापूर्ण हुन्छ भनेर तपाईँहरूले त्यसमा संविधान संशोधनको सैद्धान्तिक जामा लगाइदिनु भएको छ भनेर मैले यही रोस्टमबाट भनेको थिएँ। तपाईँहरूको उद्देश्य संविधान संशोधन होइन। पहिलो र दोस्रो दल त सामान्यतः संसदीय लोकतन्त्रमा मिल्दैनन्, अपवाद मात्रै हुने हो। तपाईँहरूले अपवाद गर्नुभयो। यो अपवाद हो हामीले गरेको भन्नुभन्दा संविधान संशोधन गरेर स्थिरता ल्याउन गरेको भन्दा राम्रो सुनिने भएर भन्नुभयो तपाईँहरूले। मैले त्यति बेलै भनेको थिएँ, आज पुष्टि भयो। 87सम्म त प्रधानमन्त्रीजी त संशोधन गर्ने मुडमा त हुनुहुन्न। उहाँले भनेको पार्टी कार्यक्रममा, औपचारिक कार्यक्रममै भनेको हो, त्यो त पुष्टि भयो। काङ्ग्रेस एमालेका केही नेताले यसबीचमा अब देश दुई दलीय बनाइन्छ भनेर पनि अलि धेरै नै ग्यारेन्टी गरेको सुनियो। म ती नेताहरूलाई सोध्न चाहन्छु, आज देश बहुदलीय भएको तपाईहरुको दया मायाले होइन, तपाईहरुको करुणाले बनेको होइन, तपाईहरुले बक्सिस दिएर आएको होइन नेकपा माओवादी केन्द्र, तपाईहरुले बक्सिस दिएर ल्याएको होइन राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट, तपाईहरुले चाहेर बनेको हो सीके राउतजीले नेतृत्व गरेको जनमत पार्टी। तपाईहरुले चाहनुहुन्थ्यो त यो संसदमा नागरिक उन्मुक्ति पार्टी। अनि मैले यसै रोस्टमबाट नयाँ बनेका पार्टीहरू लोकतन्त्रकै फुलबारीका नयाँ फुलहरू हुन् भन्दै गर्दा तपाईहरु तिनलाई के गरी निमोठ्ने भन्नेतिर लागेको लागै गर्नुभयो, म तिनलाई कसरी बचाउने भन्नेतिर लागेको लागै गरेँ। यही अन्तर देखियो तपाईहरु र हामीमा। नयाँ जन्मेकालाई हुर्काउनेतिर लाग्ने र नयाँ जन्मेकालाई उठ्न दियो भने हाम्रो भविष्य छैन भन्ने ठान्ने सोचको बीचको अन्तर्विरोध हो तपाईहरुको र हाम्रो। हामी 26 महिना अघिको निर्वाचनको मतादेशमै पनि आत्ममुग्ध चाहिँ नहुँदा हुन्छ। यसरी नै सरकार बढ्दै गयो भने, जनताबाट अलगिँदै जाने प्रक्रिया भयो भने अहिलेकै थ्रेसहोल्ड तपाईहरुलाई गाह्रो पर्न सक्छ। म तपाईहरुलाई सतर्क गराउँछु। प्रचण्डले सतर्क गराएको थियो भन्ने सम्झिराख्नु होला। तपाईहरु अरूलाई थ्रेसहोल्ड ओढाएर साना पार्टी सिद्ध्याउने भन्ने सोच्नु भएको छ भने तपाईहरु आफ्नै बारे सोच्दा राम्रो होला। कुनै बेला 16 वर्षमा 15 सरकार बनाएर कीर्तिमान कायम गरेका तपाईहरुले समानुपातिक प्रतिनिधित्व प्रणाली र समावेशितालाई संशोधन गर्नको त परेको कुरा छुन पनि सक्नुहुन्न। यो मेरो खुला चुनौती हो। सम्माननीय सभामुख महोदय, मैले यो चुनौती राष्ट्रिय सभामा माओवादीको पोजिसनको कारणले भनेको दिएको होइन। दलित, महिला, मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम लगायत उपेक्षित मजदुर, किसान, उत्पीडित वर्गले पाएको अहिलेको अधिकार नेपाली कङ्ग्रेस, नेकपा एमाले या कुनै पार्टी विशेषले स्थापना दिवसमा उपहार दिएका कुरा होइनन्। अहिलेको सम्मानपूर्ण समानुपातिक प्रतिनिधित्व र समावेशिता उत्पीडित वर्गले आफैले रगत बगाएर ल्याएको हो। यो सीमान्त वर्गको आत्मसम्मान र प्रतिनिधित्व खोज्न अब सम्भव छैन। माओवादी योभन्दा कमजोर देखिएछ भने पनि अब तपाईहरुले देश पुरानो ठाउँमा लान सक्नुहुन्न। हिजो माओवादीले जगाए होला, तर अब उत्पीडित वर्ग र समुदाय आफ्नो लडाईँ आफै लड्न सक्ने भइसकेको छ। तपाईहरु पहिला आफ्नै पार्टीभित्रका सरकारवालाहरू सम्हालेर देखाउनुहोस्, अनि हामीसँग कुरा गर्नुहोला। दलहरूबीच आजसम्मका ऐतिहासिक र युगान्तकारी सहमतिहरू मिचेर संविधान संशोधनका नाममा राष्ट्रलाई नचाहिने द्वन्द्वतिर लैजाने चेष्टा नगर्नुहोला, मेरो सुझाव छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईहरुका लागि राजनैतिक सम्झौता होला, माओवादीका लागि त आफ्नै रगतले जन्माएको सन्तान हो। समानुपातिक समावेशिता तपाईहरुले शान्तिका लागि स्वीकार गर्नुभएको होला, माओवादीका लागि यो आफ्नै रगतले लेखेको सङ्कल्प हो। एउटा अभिभावकको रूपमा आफ्नो सन्तानको रक्षा कसरी गर्नुपर्छ हामीलाई थाहा छ। त्यसैले संविधान संशोधन नै गर्ने हो भने महिलालाई 50% दिन तयारी गर्नुहोस्, हामी सहमत हुन्छौँ। दलित, महिला, मुस्लिम सबैलाई विशेषाधिकार सहित प्रतिनिधित्व हुने गरी संविधान संशोधन गर्न अगाडि बढ्नुहोस्, हाम्रो साथ हुन्छ। के यसमा छलफल गर्न तपाईहरू तयार हुनुहुन्छ? सम्माननीय सभामुख महोदय, हुन त सरकारमाथि हाम्रा रचनात्मक आलोचनालाई एकथरी साथीहरू सत्ताबाट बाहिरिनुको छटपटी भनेर सामान्यीकरण गर्न खोज्नु भएको पनि मैले सुनिरहेको छु। जनताको आवाजलाई पनि सोसल मिडियाको विकृति भनेर पन्छिन सजिलो होला, तर सत्तारूढ पार्टीहरूकै बैठकमा व्यक्त हुन थालेका असन्तोषलाई के भन्नुहुन्छ? सरकारको प्रतिरक्षा गर्न दिनदिनै औपचारिक आदेश दिँदा पनि किन छैन माननीयहरूसँग त्यो रुचि? किनकि सरकार अहङ्कारपूर्ण तर गलत बाटोतिर अगाडि बढिरहेको छ। सङ्ख्याको उन्माद र शक्तिको दुरुपयोगमा रमाइरहेको छ। अलिकति पनि लज्जाबोध नगरी स्वार्थ समूहहरूको अझ माफियाहरूको सेवामा लागिरहेको छ। यसले जनतामा सरकार मात्र होइन, समग्र प्रणालीमाथि नै असन्तुष्टि बढाइरहेको छ। पछिल्लो 7 महिनामा जनताको आक्रोश ज्यामितीय रूपमा बढेको छ। सरकारको यो तहको कमजोरी प्रतिपक्षी नेताको रूपमा मेरो लागि सन्तोषको विषय भने होइन। म अन्तिममा गम्भीर रूपले ध्यानाकर्षण गर्न चाहन्छु।
कतै तपाईहरुले गरेको गल्तीको परिणाम संविधानले भोग्नु नपरोस्। जनताप्रति सरकारको हदैसम्म गैर जिम्मेवारी र बिचौलिया र स्वार्थ समूहको खुला तरफदारीले देश आक्रोशित छ। सत्तापक्षका मानिसहरूलाई कानुन मिच्न होइन, कानुन नै खान दिएको देखेर देश विचलित छ। उद्योगीबाट बिजुलीको अरबौं बक्यौता उठाउन नखोजेको तर भुइँ मान्छेका घरको लाइन काटेर देखेको र रन्थनिएको छ। त्यो आवेग र आक्रोश आज सामाजिक सञ्जालमा सीमित छ। मलाई चिन्ता छ भोलि त्यो सडकमा पोखिन सक्दछ। यही सत्य स्वीकार गरेर सरकार आफूलाई सच्याउन तयार भयो भने सरकारलाई सहयोग गर्न हामी तयार हुन्छौँ, किनकि यो सिस्टम र यो संविधानको रक्षामा हामी तपाईहरूभन्दा अलि अगाडि नै संवेदनशील छौँ। यति भन्दै तपाईहरूलाई शुभेच्छा। तपाईहरूले मैले भनेको कुरालाई खालि राजनीतिक आलोचनाको रूपमा मात्रै होइन, देशका अगाडि समस्या समाधानका निम्ति दिएका औषधिको रूपमा लिनुभयो भने सायद देशले केही न केही प्रगति गर्न सक्दछ। धन्यवाद, अभिवादन।